के छ नेपाल? Alright, कार्यक्रम केस नेपाल बुधबारको बसाइ। The first half is brought to you by Navratna Tel. अब एकैछिनको लागि भनेदेखि यहाँ कि कमेन्ट्सहरू आएको छन् हामीहरूको फेसबुक पेजमा। के छ गोमनतिर हेरौँ कसले के के पठाउनु। आज एकैछिनको लागि सुरुबाट सुरु गरौँ एकैछिन, अनि त्यसपछि ऱ्यान्डम अर्डरमा जान्छु। कमल पौडेल लेख्नुहुन्छ, प्रज्वल नमस्कार सबैलाई, भानु जयन्तीको अवसरमा केही क्रिएटिभ एन्ड आर्टिस्टिक कामको सुरुवात गर्नुहोस् भन्न चाहन्छु। एन्ड जसको गाना अल फ्रेन्ड स्पेसली, आजको गाना स्पेसली रिसेन्ट फ्रेन्ड सदीक्षा अनि श्रेषालाई सुनाउन चाहन्छु भनेर कमल पौडेलजी लेख्नुहुन्छ। माधव गुरुङ लेख्नुहुन्छ, नमस्ते, my name is Madhav Gurung from Ilam and I would like to dedicate my any next song to my beautiful wife Poonam, who is traveling from Ilam to Kathmandu and want to say have a safe journey to her. Have a nice day. And Shaktiraj Rai writes, Darshan नमस्ते ब्रो, म खोटाङबाट शक्तिराज पुमा एसपी राई। अब बज्ने सङ उमा, शीतल, निश्चल, प्रकाश, विनम लगायत मेरो खोटाङमा रहनुहुने घर परिवारलाई र मसँग परिचित सम्पूर्ण साथीहरूको लागि है। नमस्ते, bye bye from now Dubai UAE भनेर लेख्नुहुन्छ। खड्ग सुब्बा राई, हेलो दाई नमस्ते, म खड्ग सुब्बा मलेसियाबाट, म आरामै छु अनि तपाईँको के छ खबर? अपकमिङ सङ मलाई खड्ग सुब्बा क्यामेरा चिन्ने भनेर हो कि अब क्यामेरा चिन्ने सबैलाई साथीहरूलाई सुनाउन चाहन्छु बाई भन्नुहुन्छ। पार्वती खत्री पारो लेख्नुहुन्छ, नमस्ते, म पार्वती खत्री पारो भोजपुर now new road. आज बर्थडे मनाउने अन्नपूर्ण एफएमको आरजे चन्द्रमणि गौतम, प्रियसी प्रति पवित्रा अधुरो सहयात्रीलाई happy birthday to you. Santosh Bhandari, Suraj Baral, Ganesh Thapa, Biraj, Varun Prakash, अनि लामो छ लिस्ट। एनिवे चन्द्रमणि भाइ, हाम्रो तर्फबाट पनि जन्मदिनको शुभकामना छ। अनि गीता केसी, प्रियसी पवित्रा मुखियालाई happy birthday to you. And Juna Sangpang, Parvati, Ayusha, Varun, Biraj, Basant, Prakash, Ninam, Nimnam and Nishchal Muna र सम्पूर्ण साथीहरूलाई। And here is Vinod Shrestha boss, आज जन्मदिन मनाउने जुना साङपाङ राईलाई जन्मदिनको शुभकामना भन्नुहुन्छ। शुभकामना हाम्रो तर्फबाट पनि। सुनिल भट्टराई, हो दाइ के छ खबर? म धनकुटाबाट सब फ्रेन्ड्सलाई सम्झना केएफएम तपाईँहरूलाई पनि भनेर लेख्नुहुन्छ। ओके, ओहो, who I see out there, a very good old friend of mine, Rupesh bro, so nice to see you, and I'll catch you on this break. अहिले भेट्छु म। Rupesh Silwal bro, you remember Rupesh Silwal? Yes, you do, of course. जो जति पनि पुरानो स्वरमा हुनुहुन्छ, त्यो श्रोता हुनुहुन्छ तपाईँले, अनि हाम्रो बेलायतबाट आउनु भएको छ, बेलायती बाबु, उहाँसँग भन्ने के कुराकानी गर्नुहुनेछ साँच्चै अलिकति होइन। अनुहारमा त्यो पहिलोपल्ट देखेको भन्दाखेरि रौनक चमक पनि अर्कै देखेको छु मैले। I wish we could post the photo. Come on man, send him in. अहिले म लिएर आउँछु यहाँ एकैछिनमा, साँच्चीको म लिएर आउँछु। ओके, अहिले टेलिफोन लाइनमा कोही आउनु भएको छ होला, उहाँसँग कुराकानी गर्नु। सुन्नु, को हुनुहुन्छ कहाँदेखि? हेलो
हेलो,
हजुर, हेलो नमस्कार,
नमस्कार।
भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटवलबाट
बुटवलबाट। हजुरको शुभ नाम?
ललिता घरती मगर।
ललिता घरती मगर।
हजुर।
के छ ललिताजी हाल खबर?
सबै ठिकै छ, गर्मी छ यता त एकदम।
मा बुटवलतिर गर्मी भनौँ भनेदेखि त फेरि हुन्छ नि, के भएन के भएन जस्तो भइहाल्छ नि ललिताजी, होइन त?
हजुर। हजुर, त्यता कस्तो छ खबर?
एकदम ठिकठाक छ। जहाँसम्म लाग्छ तपाईँ पनि पहिलोचोटि फोन गर्दै हुनुहुन्छ कि क्या बुटवलदेखि हो? यो कार्यक्रम किस नेपाल बुधबारको बसाइमा।
हजुर, फर्स्टचोटि हो।
Yes, hello DJ Deepak bro, first timer, उहाँलाई स्वागत गरिदिइहाल्यो नि त। ओए ल स्वागत छ, खाता खुल्यो तपाईँको पनि है। This is our first time here. ल अब तपाईँलाई फोन लगाउन सजिलो हुन्छ ललिताजी है।
हजुर। हजुर।
अनि सुनाउनु सर, के छ नयाँ नौलो त्यतातिर?
नयाँ नौलो सबै ठिकै छ, गर्मी हुन्छ अनि फेरि पानी पर्छ यताको हालखबर भन्नुपर्दा त्यस्तै छ, ठिकै छ।
ठिकै छ है। अब बुटवलतिरबाट अलिकति चाहिँ चिसो खानु पर्यो भनेदेखि यो पाल्पाको चाहिँ बोर्डरतिर लागिहाल्यो माथि होइन, सिद्ध बाबातिर, त्यही राइट है।
सिद्ध बाबातिर। हजुर हजुर।
के छ अहिले त्यतातिर पहिरो आएर बाटोहरू ब्लक त भएको छैन
नै भएको छैन।
है? नभएदेखि त्यहाँ त त्यो पहिरोले वितण्ड मचाउँछ नि बेला बेलामा होइन, स्पेसली यो बर्खाको बेलामा
हजुर, पानी परेको बेला हुन्छ क्या त्यति भयो।
है। पानी परेको बेलामा त हो नि, त्यो बाटो हिँड्दाखेरि पनि पुरा माथि हेर्दै हिँड्नुपर्छ हुन्छ नि, यसो हिँड्दाखेरि नि हेलमेट लाएर हिँड्ने जस्तो बाटो छ है त्यो त।
हजुर हजुर, मनै सिरिङ्ग हुन्छ त्यो बाटो हिँड्दाखेरि।
अनि कुन बेलामा आउने माथिबाट गुरगुर्ती लाएर ढुङ्गा थाहै हुँदैन
हजुर। हजुर, एकदम डर लाग्छ। हजुर।
हो नि है।
हजुर,
अनि भन्नुहोस् तपाईँ गर्नुहुन्छ के ललिताजी?
केही पनि गर्दैन, यत्तिकै बस्ने।
नभन्नुहोस् न, तपाईँहरू सबैजना यो भाग्यमानी भइदिएरै मलाई टेन्सन हुन्छ क्या। सबैजना हुन्छ नि बसी बसी मडियामा आएर पुरा हाई सन्छ, अझ कसैले आएर पङ्खा पनि हम्किदिन्छ कि तपाईँहरूलाई, अङ्गुर पनि लिएर आइदिन्छ कि हुन्छ नि, खाऊ बाउ कोकाई कोकाई गर्दै लिएर आएर जिन्दगी त्यति रमाइलो छ है।
हजुर।
भाग्यमानी हो मान्छेहरू।
ए बस्छ यत्तिकै, सानसानो बस्छ।
हजुर,
हजुर, त्यही किराना पसलमा बस्छु।
त्यही त बिस्तारै इन्स्टलमेन्टमा दिँदै हुनुहुन्छ। अघि एकैचोटि झ्याम्मा लाएर भन्न अलिक अप्ठ्यारो लागेको होइन त?
हजुर हजुर, सुन्नु न, हजुरको भोइस के दामी लाग्छ बोल्दाखेरि क्या, राम्रो बोल्नुहुन्छ कि स्टाइल।
हजुर भन्नुहोस्। Thank you. नभनेदेखि तपाईँको जागिरै टिक्दैन थियो सिस्टर, होइन र?
सुन्दा पनि हजुर, सुन्दा पनि सुनिरहनु।
है आएर पुरा बकम पुछे दिएर गयो भन्यो भनेदेखि त। हजुर
हजुर राम्रो छ कि एकदम, हजुरको बोल्ने स्टाइलहरू राम्रो छ।
thank you, thank you, धेरै धेरै धन्यवाद छ है। तपाईँहरूको यो चाहिँ हुन्छ नि कुराहरूले गर्दाखेरि एकदम म प्रेरित हुन्छु सिस्टर, मलाई भित्रैबाट जोस चलेर आउँछ। Thank you, thank you very much. ल भन्नुहोस् आज तपाईँ।
हजुर बल्ल बल्ल फोन लाग्यो, कति खुसी लाग्यो क्या, फोन हान्दा हान्दा फोनै नलाग्ने।
हजुर गजब नि, गजब। के गर्ने हुनुहोस्, म यहाँ तारतम्य त मिलाउँदैछु कि फर्स्ट टाइम फोन लाग्नेलाई चाहिँ हुन्छ नि 15 मिनटसम्म राखेर पुरै कथा पनि सुन्ने भन्ने थियो होइन, तर बाहिरबाट डिजे दीपक मान्दै मान्दैन, हुँदैन, कहाँ हुन्छ 15 मिनटसम्म राखेर कहाँ कथा सुन्ने भन्दैछ होइन।
हजुर
त्यही भएर अब तपाईँलाई बाई बाई भन्ने बेला भयो। ल भन्नुहोस् सिस्टर, तपाईँलाई कुन गीत सुनाउँदै धन्यवाद भन्दै बिदा गरौँ त।
मलाई त्यो आमैले भन्थे धाराको पानी नखाऊ नानी भन्ने क्या,
सिस्टर
बाबाले भन्थे धाराको पानी नखाऊ नानी भन्ने क्या।
हुन त तपाईँले सही नै कुरा गरे हो, हेर्नुहोस् काठमाडौँको धाराको पानी हत्तपत्त खाइहाल्नु हुँदैन।
पुरानो।
अब मेलाम्चीको आउने त आउने भने अब होइन, पाइप त गाड्न थालेको छैन, अहिलेसम्म हावा मात्र आइरहेको छ हेर्नुहोस्। तर अहिले जुन पानी आउँछ नि त्यो पानी खायो भनेदेखि चाहिँ हस्पिटलतिर जाने कि नजाने भन्ने मात्र कुरा हुन्छ होइन। त्यही भएर राम्रो एडभाइस हो। तर भयो के भन्नुहुन्छ भने नि, यो गीतै छैन त बाबै आज हाम्रो म्युजिकल मेन्युमा,
हजुर
आज हाम्रो म्युजिकल मेन्युमा यो आमै र बाबैको गीतै नभएर पो त टेन्सन भयो त।
आमा मैले सुनेको थिएँ झलक।
त्यो चाहिँ छ जस्तो लागेन होइन। तपाईँलाई जिन्दगीको के छ र भर कुमार कान्छाको गीत लास्टको गीत चाहिँ हो क्या तपाईँले सुन्नुभएको क्या सिस्टर?
हजुर त्यसो भए ए होइन, त्यसो उसको बजाइदिनु गोर्खाली फिल्मको क्या, गोर्खाली फिल्मको छ नि, श्रीकृष्ण श्रेष्ठ दाइ नाच्नु होला क्या,
श्रीकृष्ण श्रेष्ठजी दाजु है,
गोर्खाली। हजुर हजुर, गोर्खाली फिल्मको क्या।
म यहाँ खोज्दैछु, पर्खिनुहोस् है। हेरेको तिमीलाई हो होइन?
होइन
नो नो नो, यहाँनिर म उदित मुटुभरि गाउँको है, अर्पणबाट हो, गोर्खालीबाट होइन नि सिस्टर।
गोर्खा। हजुर हजुर, मुटु
तपाईँ मलाई कन्फ्युज नगराइदिनुहोस् नि यार, पुरा कन्फ्युज त मलाई भएर पुरा।
कुन फिल्म भन्नुभयो?
अर्पण भन्ने छ नि यहाँनिर
ए म चाहिँ गोर्खाली भनेर सुनेको कि।
है, मुटुभरि गाउँको होइन त, उदित नारायण झाको सम्बोधित बास्कोटाको शब्द सङ्गीत दुइटै।
हजुर हजुर एकदम।
लु त बहिनी हुल्का हुल पाँचजना ड्याङ कि ड्याङ लाएर सुनाइदिइहाल्नु ल।
अब फर्स्टमा हजुरलाई, अनि त्यसपछि हाम्रो टेक्निसियन बस्नुभएको दाजुलाई,
धन्यवाद धन्यवाद। आमा हाम्रो चाहिँ डिजे दीपक ब्रो हो नि त।
अनि त्यसपछि कान्तिपुर एफएमको होल युनिटलाई, अनि त्यसपछि मेरो छेउमा हुनुभएको मम्मीलाई, अनि त्यसपछि मेरो बहिनी मनिषा र शान्तिलाई, अनि त्यसपछि हाम्रो एक्सन विराट राईलाई पनि,
हजुर त्यो एक्सन बिराजलाई त छोड्नै भएन नि सिस्टर होइन?
हजुर उहाँलाई पनि होचो र साथी, अनि त्यसपछि अनि अहिले कान्तिपुर एफएम सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई यो गीत मजाले सुनेर इन्जोय गर्ने होला भन्ने बिदा हुन्छ भाइ।
अनि thank you, धन्यवाद, धेरै धेरै धन्यवाद छ। अल the way from Butwal उहाँ हुनुहुन्थ्यो ललिता घरती मगरज्यू। र पहिलो श्रोता आज दुईटा ब्याक टु ब्याक कल्पना लिम्बुज्यू अहिले पाँच थरबाट र अहिले बुटवलबाट ललिता घरती मगर। ल सुनौ, र यो चार हप्ते समझदारीभित्र तपाईँ अट्नुभयो भनेदेखि देख्नुभयो नयाँ नयाँ आवाजले स्थान पाउने रहेछन् कार्यक्रम किस नेपाल बुधबारको विषयमा। र अहिले पनि गीत सङ्गीतको बेला भएको छ र राख्दैछौँ हामीहरू यहाँनिर यो गीत जुन छ उदित नारायण झाको आवाजमा रहेको मुटुभरि गाउँको कार्यक्रम किस नेपाल बुधबारको विषय इन्जोय गर्दै गर्नुहोस्। म बाहिर भने एकैछिनको लागि रूपेश सिलवाल ब्रोसँग गफ छुटेर आउँछु, धेरै भएको छ पुरा भुँडी हुडन लिने गरेर गफ छुटिन्छ एकैछिन। You stay tuned to Radio Kantipur Radio राष्ट्रको। Yes, definitely that was so nice catching up with very old, good old friend of ours, Rupesh Silwal bro. यहाँ आउनुभएको छ तपाईँहरू जसले चाहिँ पुराना दिनहरूमा रेडियो कान्तिपुरको तरङ्गलाई साथ दिनुहुन्थ्यो, पक्कै पनि याद छ र परिचित हुनुहुन्छ यो आवाज रूपेश सिलवालको आवाजसँग। It was really nice, wonderful catching up with them. र अहिलेको लागि फेसबुक पेजमा आएका केही कमेन्ट्सहरूतर्फ लाग्न चाहन्छु म। हाङ नार लेख्नुहुन्छ, दाइ नमस्ते, I am Narhang from Pathri, upcoming song my Sushma the र भान्जाको लागि भन्नुहुन्छ। एन्ड प्रिन्सा महरा राइट्स, नमस्कार दाइ, म इलामबाट प्रिन्सा महरा, अब बज्ने गीत मेरो फ्रेन्ड्सहरूलाई सुनाउन चाहन्छु एन्ड मिस you भन्दै ओके भन्नुहुन्छ। अनि गङ्गा छिमे राइट्स, हेलो दाई नमस्ते, this is me Ganga Jimmy from All Star Media Group, हाल दोहा कतारबाट। Upcoming song to all my friends को लागि भन्दै बाई बाई भन्नुहुन्छ। एन्ड सोमिना, हेलो ब्रो, के छ खबर? मी सुमिना फ्रम उर्लाबारी, my curie दिदी सुजु पराजुली एन्ड कल्पुलाई love you my bestie Karuna Timalsina, Soltini Shambhu Saroj Gautam Goma बस्नेतलाई miss you के बाई बाई भन्नुहुन्छ। एन्ड सानो अनि केटी म ठिक छ दाई, प्रोग्राम सुनेर बसिरहेको छु। म सानो सलिना पाँचथर, मेरो मामु बिरामी हुनुहुन्छ, मामुलाई get well soon, happy birthday to you Priyasi Pavitra, miss you all friends भनेर लेख्नुहुन्छ। Get well soon हाम्रो सानो सलिना बहिनीको मम। एन्ड सीता खपाङ राइट्स, तेह्रथुमको मौसम चर्को घाम लागेको हो दाई, एकछिन पछि पानी पर्छ दाई रे। गुड, त्यो वेदर फोरकास्टको लागि thank you very much. And Vishal Moktan, hey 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 RJ Prajwal bro, Jai Nepal, it's me भोजपुरबाट Vishal Moktan. Upcoming song all Facebook and media प्रेमीको लागि प्लिज दाई, नयाँ फ्रेन्डसिपको लागि नम्बर भनिदिनु न ल अरे। भनिदिने हो त ब्रो, ट्याङ्के त्यही नम्बर आएर फेरि टेन्सन ल टिपिहाल्नु है, यहाँ नयाँ साथी बनाउनु तयार हुनुहुन्छ विशाल मोक्तान ब्रोको टेलिफोन नम्बर 9814393383, 9814393383। जतिले टिप्न भ्याए टिपे, नभ्याउनेले फेसबुक पेजमा आएर कल गर्नुहोला। एन्ड भावी कुलुङ दवा राइट्स, नमस्ते, म भावी कुलुङ भोजपुरबाट 9 धरानमा अब बज्ने सङ अल फ्रेन्ड्सलाई सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। एन्ड पुस्ता राई राइट्स, हेलो दाई नमस्ते, म पुस्ता राई फ्रम धनकुटा अक्सेला, एक हाल बादलपारीको देशबाट मिस गर्नु पर्दा शर्मीराज सरुसिलिङ, रायनी रिमा, रिता, कविता, सञ्जिता, दीपक राई, रिमा आङ्ले एन्ड राई, नम्रता एन्ड अल फ्रेन्ड्सलाई भनेर लेख्नुहुन्छ। एन्ड इन्दिरा खपाङ्गी, हाई प्रभुलाई नमस्कार, म उदयपुरबाट इन्दिरा खपाङ्गी, अब आउने गीत सम्पूर्ण फ्रेन्ड्सलाई सुनाउनु बाई भन्नुहुन्छ। अनि कृष्ण पौडेल, हेलो दाइ, it's me Krishna Paudel from Olang Chungola Taplejung. I like the place and today is my mom's birthday, so happy birthday mom. र कृष्ण पौडेलजीको ममलाई हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना छ। एन्ड सुनिल भट्टराई, ओ के छ दाइ खबर, म धनकुटाबाट सबलाई सम्झना छ केएफएम अनि तपाईँलाई पनि भनेर लेख्नु भएको छ। एन्ड अमर मगर ओली सरकार जिन्दाबाद भनेर पठाउनु भएको छ, केपी ओलीको photo. Okay, and here is Bharat Lama Chhyangba right, hi फ्याफुल्ला दाई, म मलेसियाबाट भरत लामा छ्याङबा, अब बज्ने गीत सुनाउनु पर्दा रञ्जिता लामा, सङ्गीता, प्रेमकुमार, रामकुमार थापा, अमन अरुण कुलुङ, योगेन राई, अल फ्रेन्ड्सलाई सुनाउँछु भन्नुहुन्छ। अनि अर्को छ यहाँ रमिता माझी, नमस्ते प्रज्वल दाई, good afternoon, miss you all friends of coming song dedication to all my friends and Anen Rai, Jai Nepal and Jeevan Khadka, I'm fine miss family दादा भनेर लेख्नुहुन्छ। बिना मगर ठिक छ हजुर, हजुरको के छ नि प्रज्वल ब्रो खबर? अल my sweet फ्रेन्ड्सलाई मिस you. आज मेरो प्यारो अनुषा ठकुरी दम्पति जीवनमा बाँधिएको छ, उसलाई ह्याप्पी म्यारेज लाइफ भन्न चाहन्छु कि बाई बाई नाइस डे भन्नुहुन्छ। Well happy marriage life to you and शुभकामना विशाल मोक्तान भोजपुरबाट विशाल मोक्तान मिस अल भनेर लेख्नुहुन्छ। And Numa Rodhan writes miss you. Alright, अहिलेको लागि यो फेसबुकमा आएका कमेन्ट्सहरू पढ्ने क्रमलाई यतिमै थाती राखौँ र फेरि पनि हामी कन्टिन्यू गर्ने नै छौँ तर सेकेन्ड हाफमा। ओके, अलराइट, कार्यक्रम केस नेपाल बुधबारको बसाइ the first half that is till 2 o'clock was brought to you by Navratna तेल। जिउ अनि टाउको विभिन्न ठाउँका दुखाइहरू कम गर्नको लागि सहयोगी हुन सक्दछ यो नवरत्न तेल, नाकि चिप्लो खसाइको लागि। Alright, we will be back. Thank you DJ Deepak bro all the way from Dhulikhel Kavre. 2:30 बजीसम्म साथमा रहनेछ। नेक्स्ट अप कान्तिपुर डायरी। अहिलेको लागि कार्यक्रम केस नेपाल बुधबारको बसाइ दुई हाफमा विभाजित हुन लागेको छ भन्ने जानकारी गराउँदैछु म Prajwal. Stay tuned to Radio Kantipur, radio राष्ट्रको। Will be back. Okay, कार्यक्रम केस नेपाल बुधबारको बसाइको यो दोस्रो हाफमा पुनः स्वागत गर्न चाहन्छु र म प्रज्वल अहिले पनि माइक्रोफोनमै छु अनि कन्ट्रोल्समा yes of course DJ Deepak all the way from Dhulikhel Kavre. र 2:30 बजीसम्म साथ रहनेछ होला दीपकको चाहिँ त्यो हट सेटमा र 3 बजे करिब करिबसम्म हामीहरू साथमा रहनेछौँ through the airwaves of Radio Kantipur, radio राष्ट्रको कार्यक्रम केस नेपाल बुधबारको बसाइ अफ कोर्स। र अहिलेको लागि फोन गर्न सक्नुहुनेछ 55 41 905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि हामीहरू अन नै छौँ र फेसबुक पेजमा तपाईँहरू चाहिँ केस नेपाल बुधबारको बसाइको फेसबुक पेजमा आउन सक्नुहुनेछ। र तपाईँहरूको यहाँ मेसेज छ, के छ को मुनतिर आएका मेसेजहरू हामीहरू चाहिँ पढ्ने कोसिस गर्नेछौँ। एन्ड ऱ्यान्डम अर्डर अघि नै चाहिँ धेरै मेसेजहरू पनि लिन सकेका छौँ र केही बेरमा लिन्छौँ पनि। र अहिलेको लागि भनेदेखि टेलिफोन लाइनमा कोही आउनु भएको छ होला, उहाँसँग छोटो मिठो कुराकानी गरिहालौँ। सुन्नु को हुनुहुन्छ कहाँदेखि? हेलो हजुर, हेलो। प्राविधिक कहीँ चलेको आवाज हो क्या दिपक त्यो हो? Once again let me try. Hello हजुर नमस्कार।
नमस्कार दाइ, नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर प्रज्वल दाइ, म साउदी अरेबियाबाट चक्रबान्ता वराई बोल्दैछु।
चक्रबान्त राईजी, के छ हालखबर?
हजुर दाइ, मेरो हालखबर एकदम ठिकठाक छ, ड्युटीमा छु। गोजीमा कान्तिपुर रेडियो छ, प्रज्वल दाईको आवाज गुन्जिरहेको छ, टाइम पास हुँदैछ। रेडियो कान्तिपुरले बबाल गरेको छ प्रज्वल दाई।
धन्यवाद धन्यवाद। तपाईँहरूलाई मनोरञ्जन दिने, सूचना दिने अब यो जिम्मेवारी त हामीले पूरा गरिरहेछौँ नि, होइन?
हजुर दाई, एकदमै हामीहरू देश विदेशमा रहेर हाम्रो देशको स्थिति त्यस्तै भए पनि हाम्रो रेडियो एफएम रेडियो कान्तिपुरले अब एकदम हामी सम्पूर्ण नेपालीलाई एकदम संसारको हरेक कुना कुनामा इन्जोय दिइरहेको छ।
Thank you,
रेडियो कान्तिपुरलाई हाम्रो साइडबाट एकदम धन्यवाद अनि कार्य सफलताको शुभकामना प्रज्वल दाई।
धन्यवाद धन्यवाद चक्रजी। तपाईँसँग त योभन्दा अगाडि त कुरा भयो हो, अलिकति अगाडि नै होइन?
हजुर, अलमोस्ट हाम्रो धेरै भयो प्रज्वल दाई, 2-3 महिना भयो हाम्रो कुराकानी भएको।
निकै अगाडि है, अलिकति अगाडि नै कुराकानी भयो। अनि के कस्तो चल्दैछ त त्यतातिर?
चल्दैछ, ठिकै छ प्रज्वल दाई। अहिले अब केही लास्ट विक एकदमै यहाँ रमादान लास्ट विक खतम भयो, फिनिस भयो, अनि यसो एक हप्तासम्म कम्पनीको छुट्टीमा बस्यो। अहिले एकदमै गर्मी छ, ड्युटी चलिरहेको छ र रेडियो कान्तिपुरले एकदम कुल कुल शीतलको महसुस दिलाइरहेको छ। यस्तै छ प्रज्वल दाई।
गजब गजब। अब त्यो उहाँहरूको चाहिँ रमजान चाड सिद्धिएपछि अनि अलिकति चाहिँ त्यो चाडपर्वमा खाइपी गरेको चाहिँ पचाउनुको लागि पनि एक्स्ट्रा छुट्टी पनि दिइन्छ ब्रदर।
हजुर दाई, एकदमै डेफिनेटली। अनि हजुरको के छ दाई, लामो समयपछि कुरा भयो, एकदमै खुसी लाग्यो।
गजब छ ब्रो, गजब छ। यति मात्र हो कि हुन्छ नि, योभन्दा गजब नहोला कि भन्ने चिन्ता छ। त्यो चिन्ताले चाहिँ एकदमै सताउँछ, बुझ्नु भएन, कुटुक कुटुक गरेर है। त्योभन्दा बाहेक त अरू सब ठिकठाक छ ब्रो।
हजुर दाई, हजुर दाई, एकदमै खुसी लाग्यो, एकदम ठिकठाक रहनु होला। यसै लाखौँ तपाईँलाई मन पराउने लाखौँ श्रोताहरूलाई यसरी नै इन्जोय दिलाउनु होला। हामीसम्म त तमाम तपाईँको श्रोताहरू खुसी छौँ प्रज्वल दाई तपाईँसँग।
Thank you, धेरै धेरै धन्यवाद। साँच्च तपाईँको नेपालमा चाहिँ घर कहाँ पर्यो अरे चक्रजी?
मेरो दाई भोजपुरको चिलिङखा गाविस वडा नम्बर 1 मा पर्छ।
भोजपुर। यस यस, भोजपुरको चिलिङखा है।
हजुर दाई, हजुर दाई, एकदमै डेफिनेटली।
हो नि हो नि। तपाईँ अब हालसालै छुट्टीमा पनि आउनु भएको थियो क्यारे?
हजुर दाई, म आएको थिएँ लास्ट इयर आएको थिएँ छुट्टीमा, अनि फेरि यतातिर फर्किएको छु। अब फेरि हेरौँ नेक्स्ट टाइम आउने प्रोसेसमा छु दाई।
आहा, अर्कोचोटि पनि छुट्टी मनाउनु के 2-2 वर्षमा आउनुहुन्छ तपाईँ?
हजुर दाई, हजुर एकदमै।
हो। अनि आउने जाने छुट्टीको पैसा कम्पनीले बिहोर्छ कि उयो आफ्नो खल्तीबाट?
हाम्रो त कम्पनीले नै गर्छ दाई, सबै कम्पनीले नै गर्छ।
वाह, गजब रहेछ नि त ब्रो। अब चाइना कम्पनी is out, अब चाहिँ साउदी कम्पनी भन्ने गीत निकाल्नु पर्ला है।
हजुर हजुर दाई, एकदमै। म अब चाहिँ नेक्स्ट टाइम आएर चाहिँ रेडियो कान्तिपुरमा छिर्ने, सम्पूर्ण रेडियो कान्तिपुरको स्टाफहरूसँग भेटघाट गर्ने मेरो धोको छ।
प्लिज प्लिज
एकदम सेवा आउने छु रेडियो कान्तिपुरमा प्रज्वल दाई।
प्लिज चक्रजी आउनुहोस् है। तपाईँ आज चाहिँ हुन्छ नि बुधबारको दिन पारेर आउनुभयो अथवा अरू कुनै पनि बार पाउनुभयो, भेट भयो भनेदेखि तपाईँलाई चाहिँ दुर्गा दाईको पसलमा आएर चिया चाहिँ खुवाउने जिम्मा हाम्रो हो ब्रदर, हाम्रो।
Okay okay okay, thank you Prajwal दाई, एकदमै आउनेछु
Okay, you welcome, you very much welcome. Alright, thank you very much Chakraji. ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
दाई। मैले चाहिँ हेरेको तिमीलाई भन्ने गीत प्ले गरिदिनु होला दाई।
आहा, होइन त, यो गीत चाहिँ कसको छ भन्दाखेरि हेरेको तिमीलाई, सपना श्रीको आवाज, सिन्धु रेग्मीको शब्द अनि सङ्गीत शम्भुजित बास्कोटाको कलेक्सन एल्बमबाट ल्याएको छौँ यो गीत हामीहरूले।
हजुर दाई, हजुर दाई,
ल ड्याङ ड्याङ पाँचजना सुनाइदिइहालौँ त ब्रदर.
हजुर दाई, डङ्का डङ हुल्का हुल मेरो 5 जना साथीहरूलाई सम्झिनु पर्दा विशेष गरी तपाईँ लगायत रेडियो कान्तिपुरलाई त एकदमै हृदयबाट धन्यवाद, अनि बिर्सनै सकिँदैन। एकदम कार्य सफलताको शुभकामना पनि हाम्रो प्रज्वल दाईलाई। अनि Bhojpur थिदिनखा 1मा रहनुहुने मेरो पूजनीय मम्मी अनि मेरो घर परिवार सम्पूर्ण थिदिनखा वासीहरूमा मिठो सम्झना कसैलाई पनि बिर्सेको छुइनँ भन्न चाहन्छु यसै प्रोग्राम मार्फत।
Thank you.
अनि मेरो प्यारो भतिज विनोद वियोग बान्तावा, अनि एकदमै धनकुटा निवासी प्यारो भाइ शङ्कर किराँत, बहिनी रचना अन्जान, लक्ष्मी राई, अनि भाइ वरुण चञ्चले लगायत जो जतिले अहिले संसारको जुनसुकै कुनामा रहेर रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ र मलाई चक्र बान्तावा राई भनेर चिन्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई मिठो मिठो सम्झना गर्दै आजलाई छुट्टिन्छु। हवस् त, नमस्ते, bye bye.
Alright, bye, thank you very much. उहाँ हुनुहुन्थ्यो चन्द्रकान्त राईज्यू साउदी अरेबियाबाट, घर बताउनु भोजपुर तिरिङका, र उहाँले रोज्नु भएको गीत छ हेरेको तिमीलाई बोलको गीत, सपना श्रीको आवाजमा रहेको। अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा enjoy this and we'll be back. Alright, कार्यक्रम केस नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरंग मार्फत। एन्ड अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगंजमा 101.8 विश्वका विभिन्न कुनामा radiokantipur.com। र यो चाहिँ अहिले हाँसिराख्नुपर्ने प्रसङ्ग के छ भन्दाखेरि नि इनी मिनी माइनी होइन कोड वर्ड डीजे दीपक हाम्रो कुरा हो होइन। र यो चाहिँ सबैभन्दा धेरै चलाइने फेज हो कि कसो होइन। यस 96.1 अनि 101.8 अनि विश्वका विभिन्न कुनामा KMG apps, radiokantipur.ekantipur.com। कति गयो त bro? 30 seconds. Right on. Let's start music for now. अहिलेको लागि हाम्रो फोन कलतर्फ लागौँ। को हुनुहुन्छ त अहिले टेलिफोन लाइनमा आउनुभएको? सुनौ। हेलो हेलो, यस हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते दाइ।
नमस्कार बहिनी, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर हेलो हेलो भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म उदयपुरबाट जेनिसा मगर बोलेको।
उदयपुरबाट
जेनिसा मगर।
जेनिसा मगर,
जेनिसा।
जेनिसा, राइट, जेनिसा बहिनी होइन?
हजुर दाइ,
उदयपुरको कुन ठाउँबाट हो बहिनी?
उदयपुरको डुम्रे भन्ने ठाउँबाट।
जोगमे भन्ने ठाउँ?
डुम्रे।
डुम्रे?
हजुर।
अरे बाफ्रे, यतातिर पनि डुम्रे रहेछ। यो तनहुतिर पनि छ कि जस्तो लाग्यो डुम्रे त होइन? लमजुङ तनहुतिर गएको।
छ थुप्रै ठाउँमा छ, अब हाम्रो चाहिँ डुम्रे गाविस हो।
ओके, पहिलो पटक होइन त तपाईँले फोन लाउनु भएको?
हजुर, धेरै समय पछाडि अब कति धेरै सुन्थ्यो, फोन लागेको त लागेन, आज त कस्तो हुनाले लागेछ भनौँ न, कति मलाई थाहा हुन्छ जस्तो लागेछ।
यस, पहिलो पटक फोन लागेको छ। Hello DJ Deepak bro, where are you? हाम्रो पहिलो साथी हो, पहिलो पटक फोन लाउने साथी आउनु भएको छ। उहाँको खाता खुलेको उपलक्ष्यमा तपाईँलाई हामीहरू हार्दिक बधाई दिन चाहन्छौँ। Yes, right Jenisa sister,
Thank you दाइ, हजुर क्लासिङको लागि।
yeah welcome, yeah welcome. अब तपाईँ हामीहरूको सदस्य भइहाल्नुभयो है। कार्यक्रम केस नेपाल बुधबारको बसाइको परिवारको सदस्य हुनुभएको छ। अनि भन्नुहोस्, यो डुम्रेतिर के छ खबर अहिले?
हजुर हजुर, खबर सबै ठिकै छ। यति बेला प्रोग्राम सुनेरै बसिरहेको हो भन्नुपर्छ।
भनेपछि फुर्सदमै हुनुहुन्छ
हजुर हजुर,
है। अनि गर्न चाहिँ के गर्नुहुन्छ तपाईँ?
ठिकै घरे चाहिँ काम गर्यो, प्रोग्रामहरू सुन्यो जस्तै भन्नुपर्छ।
घराइसी काम गर्यो, फुर्सदको बेलामा चाहिँ रेडियो प्रोग्रामहरू सुने होइन, साँझ पखतिर टेलिभिजन हेऱ्यो होला, आनन्द छ जिन्दगी जे होस् है।
हजुर हजुर,
हिजो आज के को चटारो छ त?
यति बेला धानहरू रोप्नेको चटारो छ।
अझै चलिरहेको छ धान रोपाइको चटारो।
हजुर हजुर, अब हुन लाग्यो, साउन 15 देखि।
कहिलेसम्म जान्छ? साउन महिनासम्म नै सुन्छ कि क्या? साउनको आधी उधीसम्म नै चल्छ कि क्या यो धान रोप्ने चाहिँ?
हजुर हजुर हजुर,
हो? के छ तपाईँहरूकोतिर चाहिँ? खेताला गइन्छ, पर्म गइन्छ, के छ चलन त्यतातिर?
आफ्नो पनि ल्याइन्छ, अर्काको पनि गइन्छ, त्यस्तै हो, पालै पालो अब सिस्टम नै छ।
जो जान चाहिँ गइन्छ होइन।
हजुर हजुर
अनि खेताला जाँदाखेरि त्यहाँनिर चाहिँ हुन्छ नि तपाईँको कति चलेको छ हौ
हजुर,
त्यहाँतिर चाहिँ हुन्छ नि तपाईँको कति चलेको छ, ज्याला चाहिँ कति चलेको छ यो खेतालाहरूको?
हाम्रो ज्यालाबाट हुँदैन, हाम्रो त पर्म भन्ने हुन्छ होइन।
ए हो, भनेपछि चाहिँ नो ज्याला, ज्याला भन्ने चाहिँ हुँदै हुँदैन।
हजुर हजुर, त्यस्तो ज्यालाबाट चलाइँदैन, हाम्रो आफ्नो पनि गइन्छ, अर्काको पनि ल्याइ, त्यस्तो त्यस्तो पालो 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 सिस्टम हो, हाम्रो ज्यालाबाट चाहिँ चलाइँदैन।
अब मानिलिउँ के हुन्छ, तपाईँको चाहिँ खेत सानो छ होइन, तर अरू कसैको चाहिँ ठुलो खेतमा काम गर्नु जान्छ भने चाहिँ हिसाब कसरी मिलाउनु त सिस्टर
हजुर, त्यस्तो होइन, अब सबै जग्गामा सबै अब नहुने त्यस्तो ज्यालाबाट चाहिँ हाम्रोमा चलिँदैन। त्यस्तो हाम्रोभन्दा अरू उँधो उँधो त त्यस्तै गरिन्छ, तर हाम्रोमा चाहिँ त्यस्तो पालो सिस्टम मात्रै गरिन्छ।
है?
हजुर
आले पालो गरेर चाहिँ जे होस् मिलाउनु पर्यो होइन।
हजुर,
आफ्नो काम गरिसकेपछि अरूको जे होस् होस् भनेर परक्क परेर हिँड्न चाहिँ पाइएन।
होइन त्यस्तो पाइँदैन, त्यस्तो क्या आफ्नो पनि सकाएपछि अर्को त्यस्तो स्वार्थी पो हुन्छ नि, फेरि हुन्छ त्यस्तो मान्छेहरू त।
हो नि, हो नि, हो नि, किनभने फेरि भोलिको दिनमा होइन आफ्नो मन त फर्केर आउँछ नि कि कसो
हजुर हजुर, त्यो त पक्कै पनि।
है, फर्केर आउँछ भन्ने चिजको हेक्का राखेर नि पर्किन पाइएन है।
हजुर,
गजब गजब। ल सिस्टर, अब भन्नुहोस् यो डुम्रेको अरू के छ त विशेषता?
अरू सबै ठिकै छ, त्यसमा गीत रोकिहाल्छ ल। मलाई के चाहिँ यो छ नि 5 नम्बरको जिन्दगीको के भएर चाहिँ के भन्नु छ त्यो बोलाइदिनु।
5 नम्बरको सोध रामालाई, 5 नम्बरमा त सोध रामालाई पूर्ण नेपाली अनि साथीहरूको स्वरमा रहेको छ।
हजुर हजुर,
गोपाल योन्जनले संकलन गर्नुभएको यो एकदम क्लासिक क्लासिक पुरानो लोक भाका पो त छ त सिस्टर,
ए हो ए हो, त्यो त्यसो भए कतै बजाइदिनु न।
यही नै बजाइदिनु।
हजुर,
आहा कली र तामालाई सोध रामालाई हो त होला है। ल हुल्का उल पाँचजनालाई सिस्टर ड्याङ कि ड्याङ सुनाइदिइहालौँ।
पाँचजना भन्नुपर्दा फर्स्टमा कान्तिपुर एफएमको होली नेता भन्न चाहन्छु। अनि अन्य पाँचजना भन्नुपर्दा मेरो बेस्ट पार्टनर जोस लिएर विशेष सम्झना बच्चा गर भन्न चाहन्छु। अनि जोस मलाई तिमी सबैलाई र स्पेसली विक्रम मगरको लागि भन्न चाहन्छु। Bye bye.
Bye, thank you very much. Jenisa Magar all the way from Dumre, Udaipur. र उहाँले रोज्नु भएको छ, उहाँको रोजाइमा परेको छ यो गीत पूर्ण नेपाली साथीहरूको आवाजमा रहेको सोदरामालाई संकलन गर्नुभएको छ गोपाल योन्जनजीले र यो कलेक्सन एल्बमबाट ल्याएको छु। र अहिलेको लागि भनेदेखि यो क्लासिक नम्बर कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। Enjoy this and we'll be back. के छ नेपाल? Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको साथ हुनुहुन्छ through the airways of Radio Kantipur, Radio राष्ट्रको। र अहिले हट सिटमा भनेदेखि अर्को हाम्रो डिजे आइपुगेका छन्, DJ Gangaram bro, all the way from Gulmi. Right, thank you Deepak DJ 2:30 बजीसम्मको साथको लागि। र we'll carry on. Yes, 55 41 905 हाम्रो टेलिफोन नम्बर। त्यसै गरी फेसबुक पेजमा के छ नेपाल बुधबारको बसाइको फेसबुक पेज, जुन हामीले रेडियो कान्तिपुरको फेसबुक पेजमा पनि अफिसियल फेसबुक पेजमा पनि सेयर गरिसकेका छौँ र त्यहाँ तपाईँले कमेन्ट पनि चाहिँ देख्न सक्नुहुन्छ। के छ तपाईँको खबर? अझै पनि एउटा दुईटा समयले भ्याएसम्मको लागि हामीहरू लिने नै छौँ त्यहाँका कमेन्ट्सहरू पनि। राइट, यस, अहिले भनेदेखि टेलिफोन लाइनमा कोही आउनु भएको छ जस्तो लागेको छ। DJ Gangaram bro, please pass it on. सुनौ, को हुनुहुन्छ, कहाँदेखि? हेलो, हजुर, तपाईँको त्यो छेउमा भएको रेडियो सेट अफ गरिदिनु होला प्लिज।
हजुर, भइसक्यो दाइ।
त्यही त, यो फिडब्याक आउँदैछ अझै पनि।
हजुर।
हजुर, अहिले फिडब्याक आउँदैछ। हाम्रो चाहिँ प्राविधिक साथीले यो फिडब्याक आयो भनेदेखि प्राविधिक कैँची चलाइदिनुहुन्छ भन्दै मात्र थिएँ। अनएरेबलको सिग्नल दिनुभयो गङ्गाराम डिजे ब्रोले। अब गर्नु चाहिँ के, केही पनि गर्न सक्दैन। जब हाम्रा चाहिँ प्राविधिक मित्रले प्राविधिक कैँची चलाउनुहुन्छ, तपाईँले बुझ्नुहोस् कि त्यो सानसानोमा हेर्नुहुन्थ्यो नि तपाईँहरूले रामायणहरूतिर महाभारतहरूतिर के ब्रह्मास्त्र चलाएपछि वान मिस गेम फिनिस भने जस्तै हो। That's it, सिद्धियो। फेरि will try once again. र तपाईँहरू त्यो फोन गर्दाखेरि प्लिज त्यो छेउमा रेडियो सेट अन नगरिदिनु होला। र यदि अन छ भने पनि तपाईँ कि टाढा जानुहोस् कि रेडियोलाई टाढा राख्नुहोस्, किनभने जब यो साउन्डले तपाईँको चाहिँ एउटा लुप बनाउन थाल्छ नि, अनि त्यसले चाहिँ डिस्टर्ब गर्छ, तपाईँको राम्रो आवाज बिगार्छ। ओके, राइट, अहिलेको लागि को हुनुहुन्छ त अर्को हाम्रो साथी? हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्ते दाइ।
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म एक्सन बिराज राई भोजपुरबाट।
एक्सन विराज ब्रो, के छ खबर?
एकदम फिट एन्ड फाइन। अनि हजुरको के छ?
एकदम सब ठिकठाक छ। र यो सँगसँगै अर्को के छको पनि जवाफ दिइहाल्छु। तलबाट मेरो सिद्धार्थ भन्ने साथीले होइन यो हरियो बास्केटमा के छ भनेर पनि सोधेर पठाउनु भएको छ। यहाँभित्र सिडी छ ब्रो,
हजुर हजुर
के छ भनेर। ओके, होइन यहाँनिर यो सिडी छ, सिडी भनेर देखाइदिइहालेको छु।
हजुर
अब मैले त्यहाँनिर अब के छ भनेर हाँस्नेको जवाब पनि पाउँछु। ओके, अनि एक्सन विराज ब्रो भोजपुरबाट होइन त?
हजुर हजुर हजुर।
भोजपुरको कुन ठाउँ रे?
भोजपुर देवान्टार।
देवानटार। के छ हौ देवानटारतिरको खबर?
देवान्टारतिर सदा चाहिँ घाम लाग्दैन थियो, आज चाहिँ हल्का हल्का घाम लागेको छ। यो बादल र घामको चाहिँ लुकामारी चलिरहेको अवस्था भनौँ न। हजुर हजुर
भनेपछि घाम पानी घाम पानी यहाँ पुरा खेल्दैछ,
हजुर हजुर।
रमाइलो होला है।
एकदम रमाइलो नै छ दाइ। हजुर।
अरू सुनाउनुहोस्, नयाँ नौलो के हुँदैछ त देवानटारतिर?
नयाँ त खासै केही छैन दाइ। अब जे हाम्रो चाहिँ घरदेखि अलिक माथितिर अब यो साउन 2 गते चाहिँ ठुलो मेला लाग्छ होइन।
के को साउने संक्रान्तिको भोलिपल्ट हो क्या?
हजुर, यो राके मेला भन्छ हाम्रो चाहिँ यो देवान्टार अलिक माथितिर गयो भने हिउँ गाविस पर्छ होइन।
इउँ गाविस, त्यो एउटा मात्र शब्दले बनेको गाविस, इउँ इउँ इउँ।
हजुर हजुर। त्यहाँनिर चाहिँ यो 2 गते चाहिँ ठुलो मेला लाग्छ। अब जाने तयारी भनौँ न है।
के भन्छन् यो मेलालाई चाहिँ? इउँ इउँमा लाग्ने मेलालाई
होइन, राके मेला भन्छ हौ दाइ।
राखे मेला।
हजुर।
के हो, बेलुका बेलुका त्यो राँको बालेर पुरा आउने हो क्या? Who हा who हा गर्दै
ए होइन होइन, त्यसो त होइन। यो खोटाङतिर अनि भोजपुरतिरको अनि उता उदयपुरतिरको धेरै ठाउँको आउनुहुन्छ भनौँ न।
राँको बाल्दै चाहिँ होइन,
हजुर हजुर, राँको बाल्दै होइन, बत्ती नै बालेर आउनुहुन्छ नि हौ दाइ।
who हा who हा गर्दैन। कहाँ जान लागेको? हामीहरू साउन 2 गतेको राके मेलामा जाँदैछौ इउतिर भन्दै who हा who.
हजुर
है, रमाइलो हुन्थ्यो होला नि त्यस्तो भए पनि है।
हजुर। नयाँ चाहिँ त्यही छ, अरू त खासै केही छैन, सबै पुरानै छ हौ दाइ।
नयाँ नौलो केही पनि छैन।
हजुर, अरू त सबै पुरानै भनौँ न। अनि त्यो बजारमा चाहिँ दाइलाई पनि इन्भाइट छ अरे त।
Thank you thank you. हेर्नुहोस्, हुन्छ नि मिल्ने भइदियो हुने भइदियो त नि, आफूले आफूलाई म फ्याक्स गर्न तयार थिएँ ब्रो इउतिरलाई।
हजुर
पुरा फ्याक्स मेसिनभित्रै छिरेर आफू फ्याक्सिन पनि तयार थिएँ म, तर सक्दिनँ अहिलेको लागि ब्रदर।
हजुर हजुर हजुर
तपाईँको निम्तोको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। Thank you very much indeed है।
हजुर।
अनि अरू अरू के हुँदैछ त?
अरू त खासै केही छैन दाइ, हाम्रो त्यो यो कोदोहरू हल्का हल्का रोप्ने काम छ, अरू त खासै केही छैन।
ल गजब, अहिलेको लागि फुर्सदको पनि समय भएछ होइन त?
हजुर हजुर, अहिले चाहिँ खाजा खाने टाइम अरे नि त दाइ।
आज खाजाको टाइममा ट्याच्च मिलाएर पुरा बारीको डिलबाट हो क्या ब्रदर?
हजुर, बारीको दिनमा त होइन, घर छेउछाउमै हो, घरमा पनि छैन।
के छ त आज खाजा चाहिँ के बनाउनु भएको छ त? आमाले बनाउनु भयो कसले बनाउनु भयो खाजा?
आज खाजा आलु।
आलु चिउरा हो?
हजुर हजुर।
आलु र चिउरा मात्र तारेका आलु कि लेदो लेदो बनाएको आलु?
त्यस्तो होइन, यो आलु त के भन्छ त्यस्तो होला हौ दाइ।
ए हो, ल ठिक छ। ल रमाइलोसँग तपाईँको यो खाजाको टाइम बिताउनु होला है त,
हजुर हस् हुन्छ।
होइन त?
हजुर हजुर।
एक्सन विराज राई। ल आज तपाईँलाई कुन गीत सुनाउँदा बिदा गराउँदा ब्रदर?
मलाई यो पप गीत कुनै पनि बजाइदिनु न।
पप गीत कुनै पनि बजाइदिउँ। पप गीतको अब सिलसिलामा हामीहरूसँग कुन चाहिँ छ त म यहाँ हेर्दैछु होइन।
हजुर हजुर।
खासै हामीसँग तपाईँको चाहिँ पप गीत भनेर एकदम नयाँ चाहिँ कुनै भेटिएन हामीहरूले है।
पुरानै बजाइदिनु न दाइ, पुरानै पनि राम्रै हुन्छ।
पुरानै भन्दाखेरि अब तपाईँको सेकेन्ड नम्बरको गीत बजाइदिन्छु ल म। चाँदनीमा बक्स खोला, नगेन्द्र श्रेष्ठको आवाजमा रहेको छ, कञ्चन पुडासैनीको शब्द सङ्गीत सम्बोधित बास्कोटाको।
हस् हुन्छ। हजुर हजुर।
ल उल्का उल पाँचजना ड्याङ ड्याङ दिइहाल्नु त।
पाण्डा भाइ, फर्स्टमा तपाईँ लगायत टेक्निसियन मित्र अनि केएफएम इन्ट्रा टिमलाई सुनाउन चाहन्छु। अनि साथीहरू भन्नुपर्दा एक गते बर्थडे मनाउने लभली साथी हुन्छ गीता केसी, उहाँलाई झन्समै ह्याप्पी बर्थडे टु you. अनि एकदमै लभली साथीहरू हुनुहुन्छ ललिता घरती मगर अनि सुरज बराल, दिदी समीक्षा लिम्बू अनि प्यारो साथी सुमन कटवाल अनि मलाई चिन्ने सबै साथीहरूलाई मिस you भन्दै यति भयो। बाई।
Bye, thank you very much, धेरै धेरै धन्यवाद सब। One on the action Biraj Rai, all the way from Bhojpur Dewantar. र उहाँको लागि भने हामीले रोज दिएका छौँ यो गीत नगेन्द्र श्रेष्ठको आवाजमा रहेको कञ्चन पुडासैनीको शब्द सङ्गीत सम्बोधित बास्कोटाको चाँदनीमा बक्स खोला। पुरानो नम्बर हो, beautiful number indeed. Enjoy this for now and we'll be back. Stay tuned to Radio Kantipur, Radio Rashtrako. कार्यक्रम के छ नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ अहिले यति बेला। So the airwaves are Radio Kantipur, Radio राष्ट्रको। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइको यो 2 घन्टे बसाइ करिब करिब अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। यो 2 घन्टालाई हेर्ने हो भनेदेखि अब हामीसँग less than 10 minutes left. र केही फेसबुकका मेसेजहरू छन्, त्यो मेसेजहरू अहिले लिइहाल्नु फटाफट लाएर के ऱ्यान्डम अर्डरमा लिन्छु म पक्कै पनि। यहाँ छोटा मिठा चाहिँ जुन आएका छन् तिनीहरूलाई अलिकति स्थान दिउँ कि जस्तो लागेको छ। तुलास खत्री लेख्नुहुन्छ, बबाल छ मेरो त दा, you and यो टिमको के छ, गजब छ अहिलेसम्मको लागि। अन्जान यात्री प्यारी साम्पाङ लेख्नुहुन्छ, नमस्ते कमिङ सङ। छोरी कल्पना साम्पाङ, अमन अरुण चामलिङ, देवेन किशोर, राजु देवान, अन्जान भाइ, विनोद साम्पाङ, उमेश रेग्मी, लामो छ लिस्ट। विपिन म्याना टाइम राइट्स, हाई नमस्ते, म विपिन विष्ट इटरीबाट। एन्ड जनम लिम्बू नकले, मिस you all फ्रेन्ड्सहरूलाई। अनि Vishal Moktan, miss you all. Vishal Moktan भाइकै Vishal Jeevan Khadka, I'm fine, miss my family दादा भनेर लेख्नुहुन्छ। अनि एकचोटि म रिफ्रेस बटन थिच्नेतिर लागिरहेको छु र अरू अरू साथीहरूको जो जति पनि मेसेज आउँछ ऱ्यान्डम अर्डरमा लिन्छु भनेर बसेको छु म है। र एकैछिनको लागि यहाँ रिफ्रेस गरुन्जेलसम्म अरू कोही साथी टेलिफोन लाइनमा आइसक्नु भएको छ, उहाँसँग चाहिँ कुराकानी गरिहालौँ। Last but not the least, को हुनुहुन्छ टेलिफोन लाइनमा आउने साथी? हेलो हजुर, नमस्कार।
हेलो दादा, गुड आफ्टरनुन, नमस्ते, नमस्कार।
नमस्कार बहिनी, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु भोजपुरदेखि नोयाङ सर।
भोजपुरदेखि
नोयाङ सर।
नोया निश्चल।
हजुर।
ओ नोया निश्चल भन्ने यो त एकदम नयाँ नाम पो त हो त बहिनी। भोजपुरको कहाँदेखि हो?
हजुर,
भोजपुरको कहाँदेखि हो?
भोजपुरको होमटाउन।
होमताङदेखि।
हजुर हजुर, पक्कै पनि भन्नुपर्छ हजुरसँग।
यो होमताङतिरको बहिनीहरूको आवाज चाहिँ किन एउटै एउटै लाग्छ हो मलाई जहिले पनि।
हजुर
भोजपुरतिरको बहिनीहरू धेरैजनाको आवाज तपाईँको जस्तो जस्तै छ है बहिनी।
हजुर।
के भन्नु, नोया नोया
नोयाङ, NUYNG, नोयाङ सर।
नोयाङ निश्चल। ओके, नोयाङ निश्चल बहिनी, तपाईँको जहाँसम्म लाग्छ पहिलोचोटि होला है?
हजुर हजुर हजुर। तिनचोटि भएको छ हजुरसँग बोलेको।
हो र, तर मलाई यो नाम किन याद भयो नि त बहिनी, नोयाङ निश्चलको चाहिँ कि नाम चेन्ज गर्नुभयो?
हजुर, लगभग भयो ल 3-4 महिना बोलेको पछाडि बोल्दैछु भन्नुपर्छ।
हो र, तर यो नोयाङ निश्चल भन्ने बहिनीसँग चाहिँ कुरा गरेको छैन भने किन मेरो दिमागमा बत्ती बलिरहेको छैन भाइ?
हजुर। हो र।
हो भनेको म यहाँ बाहिरपट्टि गङ्गाराम ब्रोलाई भन्दैछु किन बलिरहेको छैन, कि तपाईँ झुक्किनु हो कि म झुक्किएछु सिस्टर? दुईटामा एउटा चाहिँ पक्कै हुनुपर्छ, बुझ्नु हो?
हजुर
कि तपाईँले चाहिँ हुन्छ नि न्वारन गर्दाखेरि झुक्केर तपाईँले नाम ट्यान्टर म्यान्टर गर्नुभयो होइन, कि मेरो चाहिँ दाहिने कान देब्रे, देब्रे कान दाहिने भएर गिदा पुरा हुन्छ नि तपाईँको गिदिने खलबल भएको हुनुपर्छ।
हजुर
साँच्ची यो दुईटामा एउटा चाहिँ हो
हजुर हजुर।
है। अनि के छ अहिले होमताङतिरको खबर?
होमटाङतिरको खरखबर भन्नुपर्छ, सबै ठिकै छ भन्नुपर्छ नि। हजुरको के छ खबर?
सब ठिकठाक छ बहिनी अहिलेसम्मको लागि के भन्नु, अब यस्तै हो चलिरहेको छ होइन। यहाँ तपाईँहरूसँग बसेर आनन्दले कुराकानी गरेर आएछौँ है। अरू भनेको त्यस्तै हो, अरू भनेको त्यस्तै चलिरहेछ।
हजुर
अनि तपाईँहरूकोतिर के हुँदैछ, नयाँ नौलो केही छ?
हजुर हजुर। नयाँ नौलो खास केही पनि छैन है। त्यस्तै भन्नुपर्छ, आजकल हामी कोदो रोप्दैछौँ भन्नुपर्छ।
भन्नुपर्छ बहिनी, भनिराख्नु पर्दैन। कोदो रोप्दैछ भने नि बुझ्छौ भन्नुपर्छ बहिनी, हामी बुझ्छौ भन्नुपर्छ। यो चाहिँ भोजपुरतिरको, यो भन्नुपर्छ चाहिँ भोजपुरतिरको मात्र थेगो हो कि वरपर सबैतिरको थेगो हो भन्नुपर्छ बहिनी?
हजुर।
यो भन्नुपर्छ भन्ने थेगो चाहिँ क्या भोजपुरतिरको मात्र हो कि वरिपरि सबैतिरको हो भन्नुपर्छ त बहिनी? त्यो चाहिँ भनिदिनुहोस् न एकचोटि प्लिज है। यो भन्नुपर्छ चाहिँ टुप्लुक्कै झुन्डेर आइहाल्छ होइन त बहिनी, त्यस्तै भन्नुपर्छ है।
हजुर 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 दादा,
ओके अलराइट, ल भन्नुहोस् अब बहिनी, आजको लागि चाहिँ समय एकदमै कम छ हामीसँग। आज कुन गीत सुनाउँदै बिदा गरौँ त तपाईँलाई?
आज चलचित्रको गीत सुनाइदिनु न।
हजुर,
चलचित्र।
चलचित्रको गीत त होइन, अब लास्टमा आएर चाहिँ एउटा गीत चाहिँ बाँकी छ बहिनी हामीहरूसँग होइन।
हजुर हजुर, त्यही नै बजाइदिनु न।
कुमार कान्छाको जिन्दगीको के भर छ र है, यो रिमिक्स भर्जन छ हामीसँग, महेन्द्र पियाको शब्द हुनु चाहिँ, तर यो चाहिँ रिमिक्स भर्जन अहिले राख्दैछौँ।
हजुर हजुर।
ल उल्का उल पाँचलाई ड्याङ ड्याङ सम्झिहाल्नु त बहिनी फटाफट लाएर।
हस् हुन्छ। अब अपकमिङ सङ सुनाउनु पर्ला। फर्स्टमा प्राजल दादा मिठो बोल्नुहुन्छ, हजुरलाई सुनाउन चाहन्छु होइन।
Thank you, thank you,
okay, म welcome. अनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएमलाई सुनाउन चाहन्छु र अनि मेरो प्यारो प्यारो साथीहरू हुन्छ। वानमा रहेको छ परिवर्ती साथी पारू, टूमा रहेको छ डिकी कल्पना साङपाङ, थ्रीमा रहेको उमा सापकोटा। अनि अघि मात्रै कल गर्नु मेरो प्यारो दादा चक्रबन्तालाई पनि यो गीत सुनेर मजाले इन्जोय गर्नु होला दादा भन्न चाहन्छु। अनि सूर्य अनि युवराज पूर्वेली दादाले पनि यो गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि जसले मलाई नुयाङ सर भनेर चिनेर सम्पूर्ण श्रोताले यो गीत सुनेर मजाले इन्जोय गर्नु होला। गीत सुन्न सम्झे बुझेर भने नमस्कार, बाई बाई।
नमस्कार, thank you very much. Noyang Nishchal हुनुहुन्थ्यो भोजपुर होमताङबाट र उहाँसँग यो कुराकानीपछि एउटा दुईटा यहाँ फेसबुकमा आएका मेसेजहरूलाई लिउँ। भद्रशिला राई लेख्नुहुन्छ, नमस्ते, बुधबारको बसाइ ठिकठाक छ। म भद्रशिला राई हाल खोटाङबाट औ बज्ने गइरहेको म्युजिक मेरो बज्न गइरहेको म्युजिक मेरो सबै साथीहरूलाई सुनाउन र सुन्न चाहन्छु भन्नुहुन्छ। अंकिता असफल लेख्नुहुन्छ, why Asafal there and hey NTC me Ankita Asafal from Panchthar. अब बज्ने आज बर्थडे मनाउनु हुने प्रियसी पवित्रालाई एडभान्समा ह्याप्पी, आज मनाउनुहुन्छ भनेदेखि नो एडभान्स, आज त ह्याप्पी बर्थडे नै हो। Happy birthday to you, upcoming song dedicated to my friends, miss you भन्नुहुन्छ। And Pavitra Rai, hello bro, it's me Pavitra all the way from Bhojpur, upcoming song all फ्रेन्ड्सहरूलाई miss you भन्दै केएफएम अल फ्यामिलीलाई पनि भन्दैछु बाई भन्नुहुन्छ। एन्ड सीता खप्पुङ लेख्नुहुन्छ, तेह्रथुमको मौसम चर्को घाम लागेको छ, हो दाइ एकछिनपछि पानी पर्ला है, मैले हेरेँ तपाईँको खबर। Right, on this note it's time I take a leave. र यो कार्यक्रम किस नेपाल बुधबारको बसाइको यो साताको बसाइ भने करिब अन्त्यतर्फ आइसकेको छ। प्राविधिक मित्रद्वय हाम्रो DJ Deepak all the way from Dhulikhel Kavre अनि DJ Gangaram all the way from Gulmi, दुवैजनालाई धेरै धेरै धन्यवाद। अनि लाइब्रेरीको बहिनी प्रतिभालाई पनि for helping me out with this wonderful cue sheet, thank you very much. र हामीहरूको भेटघाट पूर्ण हुनेछ कार्यक्रम I love it I hate it मा। I'll be back with my partner in crime, Bhumika Urf Chandalika. Where is she? Where is she? Well, I'll find her out. आज बेलुकी 8 बजेको कान्तिपुर डायरीपछि। Till then, अर्को भेटघाट नहुन्जेलसम्मको लागि मेहनत जारी राख्नुहोस्। जय हो।